हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो ई लर्निङ प्लेटफर्ममा। साथीहरू, आज पम्पा एजुकेसनद्वारा जुन चाहिँ तपाईहरुको इक्जाम लिएको थियो हो, त्यसको प्री टेस्ट मिन्स पूर्व योग्यता परीक्षाको प्रथम पत्रको सामान्य ज्ञान खण्डको म फिडब्याक लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। र इक्जाम कस्तो गयो साथीहरू त्यो पनि कमेन्ट गर्नुहोला। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, यदि तपाईहरु त्यो इक्जाम दिन चाहँदै हुनुहुन्छ भने त्यो हाम्रो पम्पा एजुकेसनमा सबैको लागि त्यो फ्री हो है। त्यो इक्जाम चाहिँ हाम्रो अलरेडी अध्ययनरत साथीहरूको लागि हाम्रो पम्पा एजुकेसनमा र सेल्फ स्टडी गरिरहनु भएको या त अन्य कुनै संस्थाहरूमा पढिरहनु भएको त्यो सबैको लागि फ्री हो क्या। त्यसको लागि तपाईहरुलाई केही कस्ट लाग्दैन, समयमा तपाईहरु इक्जाम दिन सक्नुहुन्छ। क्वेसनहरू एकदम इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ, तपाईहरु यसरी भन्नुहोस् इक्जाममा सोधिने सम्भावित प्रश्नहरू हुन्छ है। ल, कस्तो भयो इक्जाम? इक्जाम दिनुभयो कि दिनु भएन? र तपाईहरुलाई फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। अब तपाईहरुको समयलाई ध्यानमा राख्दै म यो फिडब्याक सेसन अगाडि बढाएँ साथीहरू। प्रथम क्वेसन के थियो त साथीहरू, तपाईहरुको टपिक वाइज तपाईहरुको जुन जुन टपिक, जस्तै यहाँ भूगोल, वातावरण, जनसंख्याबाट 10 मार्क्सको छ नि 5वटा क्वेसन हो, त्यसरी टपिक वाइज करिकुलममा आधारित, पाठ्यक्रममा आधारित त्यसरी हामीले इक्जाम लिएको छौँ है। ल, विश्वको सर्वाधिक ठुलो स्वच्छ सफा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ? अब यहाँ चाहिँ स्वच्छ र सफा पानीको भनेको छ है। स्वच्छ र सफा पानीको भन्यो भने सुपेरियर, तर विश्वको सबैभन्दा ठुलो भन्यो भने, ठुलो ताल भन्यो भने समुद्र जत्रै छ ठुलो ताल भन्यो भने क्यास्पियन। विश्वको सबैभन्दा गहिरो ताल भन्यो भने, गहिरो ताल भन्यो भने, गहिरो ताल भन्यो भने बैकाल ताल। त्यसरी यो तिलिचो ताल भनेको सर्वाधिक उचाइमा अवस्थित ताल, सर्वाधिक उचाइमा अवस्थित ताल, अवस्थित ताल भनेर सम्झिँदा हुन्छ। सर्वाधिक उचाइमा अवस्थित ताल कति त समुद्र सतहदेखि 4919 मिटर है। विश्वको सर्वाधिक उचाइमा अवस्थित ताल तिलिचो, स्वच्छ र सफा पानी ठुलो ताल सुपेरियर, यतिकै सबैभन्दा ठुलो ताल भन्यो भने क्यास्पियन, सबैभन्दा गहिरो ताल भन्यो भने बैकाल। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गरिदिनु होला। समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। एकातिर खनिज पदार्थ छन्, कुन कुन स्थानमा पाइन्छ, अर्को साइड त्यो छ है। समूह 1 मा के छन् त फलाम छ, सिसा छ, मार्बल छ, म्याग्नेसाइट छ। यतातिर के छन् त ललितपुरको गोदावरी, दोलखाको खरीढुङ्गा, रामेछापको ठोसे, रसुवाको गणेश हिमाल। अब तपाईहरुलाई यहाँ यस्तो क्वेसनलाई लेभल 2 क्वेसन भनिन्छ साथीहरू। तपाईहरुलाई यहाँ चाहिँ कुनै पनि किसिमको डाउट, कुनै पनि किसिमको कन्फ्युजन भयो भने एक दुईवटा थाहा छ भने पनि तपाईहरु मजाले मिलाउन सक्नुहुन्छ। जस्तै फलामको लागि रामेछापको ठोसे, अब फुलचोकी छैन भने रामेछापको ठोसे। अब रामेछापको ठोसेको बारेमा भन्नुपर्दा फलामको लागि 1 को 3, 1 को 3 हेर्नुहोस् त, यसमा छ, यसमा छ, यसमा छ, it means यो एउटा त क्यान्सल भयो, हुनुभयो नि। अब अर्को चाहिँ सिसाको लागि रसुवाको गणेश हिमाल, गणेश हिमाल, गणेश हिमाल। अब सिसाको लागि बी को 4, बी को 4 यसमा छ र यसमा छ, यो पनि क्यान्सल। अब 50-50% मा झर्यो क्या। अब मार्बलको लागि मागो भनेर सम्झिँदा हुन्छ, गोमा भनेर पनि सम्झिँदा हुन्छ, गोदावरी, ललितपुरको गोदावरी। It means C को 1, सी को 1 यसमा छ, it means ख सही। यसको सही एन्सर के भयो त साथीहरू? ख। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, दिएको मध्ये गलत कथन पत्ता लगाउनुहोस्। फोटोभोल्टाइक सेल भन्नाले सौर्य ऊर्जालाई बुझाउँछ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ नेपालमा ऊर्जा दिवस हरेक वर्ष जेठ 9 गते मनाइन्छ, दोस्रो स्टेटमेन्ट। अब तेस्रो स्टेटमेन्ट के छ त 17औं शताब्दीसम्म सम्पूर्ण ऊर्जाको आपूर्ति वन जंगलबाट हुन्थ्यो। अर्को चाहिँ चौथो स्टेटमेन्ट के छ त भूतापीय ऊर्जाको लागि प्रसिद्ध जिल्ला मुस्ताङ हो। अब तल दिएको मध्ये गलत कथन पत्ता लगाउनुहोस्। अब तपाईहरुलाई मैले यहाँ चाहिँ के भने त साथीहरू, जस्तै फोटो भोल्टाइक सेल, फोटो भन्ने बित्तिकै सौर्य ऊर्जा सही हो, फोटोको अर्थ सौर्य। त्यसै गरी नेपालमा ऊर्जा दिवस हरेक वर्ष जेठ 9, यो पनि सही हो। 17औं शताब्दीसम्म सम्पूर्ण ऊर्जा आपूर्ति वन जंगलबाट हुन्थ्यो, यो पनि सही हो। यो भूतापीय ऊर्जाको लागि प्रसिद्ध जिल्ला मुस्ताङ होइन म्याग्दी हो साथीहरू, मुस्ताङ होइन म्याग्दी पनि भन्दा हुन्छ। ल, मुस्ताङ चाहिँ होइन है। त्यही भएर यसको सही एन्सर के हो त साथीहरू? डी, डी, डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। ल, 2100 देखि 3350 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? अप्सन ए लेकाली, अप्सन बी न्यानो समशीतोष्ण, अप्सन डी ठन्डा समशीतोष्ण, अप्सन सी ठन्डा समशीतोष्ण, अप्सन डी हिमाली हावापानी। ल तपाईहरु क ख ग घ मा पनि एन्सर दिन सक्नुहुन्छ। र तपाईहरुलाई मैले के जानकारी गराएँ त पम्पाज एजुकेसनद्वारा निशुल्क इक्जामहरू तपाईहरुको हुन्छ साथीहरू, जुन चाहिँ बाहिरको साथीहरू हाम्रो पम्पाज एजुकेसनमा अलरेडी अध्ययनरत साथीहरू सबैको लागि त्यो एक्सेसेबल हुन्छ, सबैको लागि त्यो फ्री हो है, बुझ्नुभयो नि? ल नमस्कार नमस्कार। त्यो इक्जाममा तपाईहरुलाई रोकटोक हुँदैन, तपाईहरु समयमै आउनु होला, समयमै इक्जाम दिनु होला। एपमा त्यही तपाईहरुको नेगेटिभ मार्किङ पनि देखाइदिन्छ। नेगेटिभ मार्किङ हाम्रो पम्पाज एजुकेसनको एप डाउनलोड गर्नु होला, त्यो एपबाट इक्जाम हुन्छ। प्ले स्टोरमा गएर यो एप डाउनलोड गर्नु होला, त्यो एपबाट इक्जाम हुन्छ साथीहरू। यति चाहिँ तपाईहरु याद राख्नु होला। त्यहाँ नेगेटिभ मार्किङ पनि त्यसको सही एन्सर के गलत के सबै कुरा त्यही देखाउँछ है। ल 2100 देखि 3350 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी त साथीहरू? ठन्डा समशीतोष्ण, ठन्डा समशीतोष्ण। It means यसरी बुझ्नुहोस् साथीहरू, 59 मिटरदेखि 1200 भनेको 59 देखि 1200 मिटरसम्म कस्तो किसिमको त? उष्ण मनसुनी, उष्ण मनसुनी। त्यसपछि न्यानो समशीतोष्ण भनेको 1201 देखि 2100 मिटरसम्म, 2100 मिटरसम्म। त्यसपछि चाहिँ यो ठन्डा समशीतोष्ण भनेको 2100 देखि 3350, लेकाली भनेको 3351 देखि 5000, 3351 मिटरदेखि 5000 मिटरसम्म। र यो हिमाली भनेको 5000 भन्दा माथि, 5000 भन्दा माथि, 5000 भन्दा माथि। ल 5001 भन्दा माथि पनि भन्दा हुन्छ। अब 5000 भन्दा माथि भनेको 8848.86 भनेको सगरमाथाको उचाइसम्म। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? अप्सन ए 2,91,92,480, अप्सन बी 2,91,64,578, option C 2,64,94,504, option D 3 crore. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस्, किनभने अरू पनि तपाईँहरूको आइक्यूको फिडब्याक हुन्छ, अनि त्यसै गरी तपाईँहरूको कार्यालय तथा सार्वजनिक व्यवस्थापनको फिडब्याक हुन्छ, अझै भन्नुपर्दा सार्वजनिक संस्थानको फिडब्याक हुन्छ, सबैको फिडब्याक हुन्छ, इक्जाम प्लस फिडब्याक है, इक्जाम प्लस फिडब्याक हुन्छ। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त आइक्यूको फिडब्याक चाहिँ तपाईँहरूको लाइभ हुँदैन, त्यो हाम्रो चाहिँ जुम आइडीबाट हुन्छ। जुम आइडी के छ त साथीहरू, त्यो पनि नोट गरेर राख्नु होला। आइडी चाहिँ 9811332116 र पासकोड भन्नुपर्दा पासकोड के हो त साथीहरू? 2025। जुम 8:15 मा हुन्छ है, 8:15 मा, 8:15 मा 8:15 PM मा के हुन्छ त साथीहरू? आइक्यू को फिडब्याक हुन्छ, आइक्यू को फिडब्याक, आइक्यू को फिडब्याक हुन्छ, फिडब्याक, आइक्यू को फिडब्याक। ल अब यहाँ चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ साथीहरू? 2,91,64,578। यसलाई यसरी पनि सम्झिँदा हुन्छ, 29 वर्षको केटा थियो, 16 वर्षको केटी थियो, यिनीहरूको अब चाहिँ एज जोड्दा कति हुन्छ त? 45 हुन्छ, 45 हुन्छ। र कुन वर्षमा बिहे गर्यो त? 2078 साल भनेको अन्तिममा 78 भनेर सम्झिँदा हुन्छ, अन्तिममा 78, 578 भनेर सम्झिँदा हुन्छ, अन्तिममा 578। नभए यसरी पनि सम्झिँदा हुन्छ साथीहरू, नभए तपाईँहरू यसरी पनि सम्झिँदा हुन्छ। अहिलेको जुन हाम्रो 12औं जनगणनाको अन्तिम नतिजा हामी सबैले प्राप्त गरिसकेका छौँ, हो त्यो अन्तिम नतिजा अनुसार अहिले नेपालमा कति जनसङ्ख्या त? यस्तो नम्बर हेर्नुहोस्, यस्तो सङ्ख्या हेर्नुहोस् जहाँ चाहिँ कुनै पनि डिजिट रिपिटेड छैन। जस्तै यहाँ 2 कतै रिपिट छ त? छैन। 9 कतै रिपिट छ त? छैन। 1 कतै छ त? छैन। 4 कतै छ त? छैन। अझै भन्नुपर्दा 5 कतै छ त? छैन। 7 कतै छ त? छैन। र 78 सालमा यो जनगणना भएको थियो, अन्तिममा 78, त्यसरी पनि सम्झिँदा हुन्छ है। नभए 29 प्लस 16 45, 78 अन्तिममा सम्झिनु होला। 78 सालमा यो जनगणना भएको थियो। हरेक 10-10 वर्षको अन्तरालमा जनसङ्ख्या काउन्ट गरिन्छ साथीहरू। 2,91,64,578, त्यसरी पनि सम्झिँदा हुन्छ। नभए नम्बर रिपिट नभएको अप्सन हेर्ने। ल ल ठिक छ, जसरी भए पनि याद गर्नु पर्यो क्या। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल लिच्छवी कालमा विकसित गाउँलाई के नामले चिनिन्थ्यो? लिच्छवी कालमा विकसित गाउँलाई के नामले चिनिन्थ्यो? Option A gram, option be तल, अप्सन सी विषय, अप्सन डी द्रङ। द्रङ, यहाँ चाहिँ द्रङ हुन्छ साथीहरू। ल ठिक छ, द्रङ मैले बनाएँ, द्रङ।
ल, लिच्छवी कालमा विकसित गाउँलाई के नामले चिनिन्थ्यो त? विकसित गाउँ भन्ने बित्तिकै तल, तल। ग्राम भनेको सानो गाउँ, सानो गाउँ, सानो गाउँलाई भनिन्थ्यो है, सानो गाउँलाई, सानो गाउँलाई ग्राम। विषय भनेको जिल्लालाई, जिल्लालाई, जिल्लालाई विषय भनिन्थ्यो। यो द्रङ भनेको व्यापारिक अड्डा, व्यापारिक अड्डा, व्यापारिक अड्डालाई है। ल, यसको सही एन्सर के हो त? ख, तल। ल, नेक्स्ट क्वेसनमा गए। यहाँ तपाईँहरूलाई मैले के भने त तपाईँहरूको सङ्गठित संस्थाको र नायब सुब्बा खरिदारको चाहिँ छुट्टै भएको छ। तपाईँहरूको जुन चाहिँ करिकुलममा जसरी चाहिँ तपाईँहरूको टपिक वाइज कति कति मार्क्सको क्वेसन सोध्ने त्यही अनुसार हामीले क्वेसन बनाएको छौँ। जस्तै यहाँ चाहिँ तपाईँहरू यसरी बुझ्नु साथीहरू, तपाईँहरूको यहाँ चाहिँ भूगोल, वातावरण, जनसङ्ख्या छ नि, हो जनसङ्ख्याबाट पनि एउटा क्वेसन लिएको छौँ, भूगोलबाट पनि लिएको छौँ, वातावरणबाट पनि लिएको छौँ। यसरी क्वेसन हामी चाहिँ सेलेक्ट गरेको छौँ है। हो, त्यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ अर्को क्वेसनमा गएँ, अर्को क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। राणाकालमा सर्वोच्च न्यायालयको रूपमा कुन अड्डाले काम गर्थ्यो? तोडफोड अड्डा, बिन्ती पत्र निक्सारी अड्डा, सैन्य अड्डा, न्याय परिषद। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 7, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गरिदिनु होला, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त डेली तपाईँहरूको इक्जाम एक सेट हुन्छ नै हुन्छ, त्यो पनि निशुल्क हो। त्यसको लागि हाम्रो यो नम्बरमा सम्पर्क गर्नु होला, यो नम्बरमा सम्पर्क गर्नु होला साथीहरू, यो नम्बरमा सम्पर्क गर्नु होला। र हप्तामा तपाईँहरूको दुईचोटि अब 2 टाइम्स चाहिँ फिडब्याक हुन्छ। यो निशुल्क हो है, निशुल्क, कुनै पनि कस्ट लाग्दैन है साथीहरू। त्यो पम्पा एजुकेसनमा अध्ययनरत साथीहरू होस् या चाहिँ सेल्फ स्टडी गरिरहेको साथीहरू होस् या त जहाँसुकै पढिरहेको साथीहरू होस्, सबैको लागि यो निशुल्क हुन्छ। त्यसको लागि तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। क्वेसनहरू एकदम इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ, एकदम इक्जाममा सोधिने सम्भावित क्वेसनहरू हुन्छ। जीके को लागि म स्वयं काम गरिरहेछु, आइक्यू को लागि हाम्रो आइक्यू सर नै हुनुहुन्छ स्पेसल। अझै भन्नुपर्दा सार्वजनिक संस्थान र तपाईँहरूको कार्यालय व्यवस्थापनको लागि महेश कोली सरले क्वेसन बनाउनुहुन्छ। त्यसरी हामी चाहिँ क्वेसन तयार गर्छौँ है। ल, राणाकालमा सर्वोच्च न्यायालयको रूपमा कुन अड्डाले काम गर्थ्यो साथीहरू? बिन्ती पत्र निक्सारी अड्डा। यसको सही एन्सर के हो त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, डेली कहाँ हुन्छ इक्जाम भनेर त्यो थाहा छैन भने तपाईँहरूलाई म चाहिँ पछि भन्छु। एपमा, हाम्रो एपमा हुन्छ, त्यो तपाईँहरूले दिन जान्नु भएको छैन, तपाईँहरू अपडेट हुनु भएको छैन, तर त्यो हुन्छ है। ल ल, नेक्स्ट क्वेसनमा गएँ। Next question, next question, next question. ल, सुनवार जातिको पुरोहितलाई के भनिन्छ? Option A गुभाजु, option B भर्रा, option C Pandit, option D नाक्सो। यहाँ नाक्सोको ठाउँमा नासो पनि लेखेको पाइन्छ, त्यसमा चाहिँ तपाईँहरू नझुकिनु होला। सुनवार जातिको पुरोहितलाई के भनिन्छ त साथीहरू? अब यहाँ चाहिँ नाक्सो भएको हुनाले मैले नाक्सो लाएँ, नभए तपाईँहरूको यदि अप्सनमा नासो छ भने पनि त्यो पनि मान्नु होला। कुनै कुनै पुस्तकहरूमा फेरि जिरेलको नासो, यसको नाक्सो भनेर त्यसरी चाहिँ दिएको पाइन्छ। यहाँ चाहिँ तपाईँहरू स्पष्ट तरिकाले, जस्तै यो गुभाजु भनेको नेवारको, यो भर्रा भनेको थारूको, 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 यो पण्डित भनेको ब्राह्मण छेत्रीको, अझै भन्नुपर्दा यो नाक्सो भनेको यसरी भन्नुहोस्, यहाँ चाहिँ दिएको अप्सनमा नाक्सो नै विकल्प सही हुन्छ, त्यही भएर सुनवार मैले नाक्सो लाएँ। यदि नाक्सोको ठाउँमा नासो भयो भने त्यो नि मान्नुपर्ने हुन्छ है साथीहरू। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। छोरीको विवाह गर्दा चिउरीको बोट दाइजो दिने प्रथा कुन जातिमा रहेको छ? Option A Tharu, option B Chepang, option C Magar, option D Raji. ल, यसको सही एन्सर के हो साथीहरू? ल, welcome, welcome. ल, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गरिदिनु होला। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त मेरो युट्युब च्यानल पनि छ साथीहरू, जीके विथ दीपक शाह, त्यहाँ पनि तपाईँहरू जीके रिलेटेड कन्टेन्टहरू हेर्न सक्नुहुन्छ। जीके विथ दीपक शाह भनेर युट्युब च्यानल छ, त्यो पनि हेर्नु होला। र अब यसमा जीके विथ दीपक शाहमा पहिले सङ्घ संस्थाको भिडियो हाल्छु, लगत्तै करेन्ट एफेयर्सको पनि भिडियोहरू हाल्छु। म यहाँ सबै समयहरू मिलाइरहेछु साथीहरू। अब बिस्तारै बिस्तारै सबै कुराहरू युट्युबमा पनि आउँछ, जहाँबाट अब तपाईँहरू पनि धेरै नलेज लिन सक्नुहुन्छ। ल, छोरीको विवाह गर्दा चिउरीको बोट दाइजोमा दिने प्रथा कुन जाति हो त साथीहरू? चेपाङ, चेपाङ, चेपाङ। यसको सही एन्सर के त? चेपाङ। ल, यो जात जातिमा हामी डिटेलमै यो सबै कुराहरू पढिसकेका छौँ। नेक्स्ट क्वेसनमा गए साथीहरू, दिएको कुन भनाइ सही होइन? पुनर्जागरणको सुरुवात इटालीबाट भएको हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ मृत्यु देव वा स्वतन्त्रता अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा थियो, अर्को स्टेटमेन्ट।
अर्को चाहिँ द्वितीय विश्वयुद्ध पश्चात टुक्रिएको जर्मनी सन् 1995, it means 1995 मा एकीकृत भएको हुन्। अर्को स्टेटमेन्ट डीमा महात्मा गान्धीले अहिंसामा आधारित असहयोग आन्दोलनको सुरुवात सन् 1920 मा सुरुवात गरेका थिए। ल, यसको सही एन्सर के हो त साथीहरू? ल, यो लेभल 2 टाइपको क्वेसन हो। जस्तै पुनर्जागरणको सुरुवात इटालीबाट भएको हो, सही हो। त्यसैगरी मृत्यु देऊ वा स्वतन्त्रता अमेरिकी स्वतन्त्रता संग्रामको नारा थियो, ल यो पनि सही हो। द्वितीय विश्वयुद्ध पश्चात टुक्रिएको जर्मनी सन् 1995 होइन, 1990 मै के भएको थियो त? एकीकृत। त्यही भएर यसको सही एन्सर के भयो त? सी। यो पनि सही हो है साथीहरू। ल, सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल, अब प्राविले खोला खोला बनाइसक्यो, मैले बुझिनँ त तपाईँको कुरा। ल, नेक्स्ट क्वेसनमा गए। नेपालमा स्वास्थ्य सम्बन्धी कार्यक्रम कुन योजनादेखि समेटिएको हो? अप्सन ए तेस्रो, अप्सन बी चौथो, अप्सन सी पाँचौँ, अप्सन डी छैटौँ। ल, यसो हो साथीहरू, बेस्ट इन्स्टिट्युट चुज गर्ने त्यो तपाईँहरूको स्वतन्त्रताको अधिकार हो, त्यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। तपाईँलाई म भन्दिनँ यही इन्स्टिट्युट त्यही इन्स्टिट्युट, तपाईँ यसरी बुझ्नुहोस् साथीहरू, त्यो स्वतन्त्रताको अधिकार हो, कसैले तपाईँलाई त्यहाँ तानेर लाँदैन। तपाईँ मजाले त्यसको डेमो क्लास हेर्नुहोस्, सर्भिस हेर्नुहोस्, पढाइ हेर्नुहोस्, क्वालिटी हेर्नुहोस्, एप छ कि छैन, इक्जाम हुन्छ कि हुँदैन, यसरी हो साथीहरू। अब चाहिँ विद्यार्थीहरूले जति मेहनत गर्छ नि, संस्थाले पनि त्यत्तिकै मेहनत गर्नुपर्ने हुन्छ। इनफ्याक्ट विद्यार्थीभन्दा बढी संस्थाले अब मेहनत गर्नुपर्ने देखिन्छ है। त्यही भएर पम्पा एजुकेसनले बिहान 5:30 बजेदेखि तपाईँहरूको लागि लागि परेको छ। अब तपाईँहरू पनि चाहिँ के गर्नु होला साथीहरू, जस्तै 100% रिजल्ट भनेको एकतर्फी सहयोगबाट, एकतर्फी मद्दतबाट कहिले पनि हुँदैन। तपाईँको पनि उतातिर त्यतिकै मद्दत चाहिन्छ, त्यतिकै सहयोग चाहिन्छ। तपाईँहरू पनि भनेको कुरा मान्नु पर्यो, इक्जाम दिनु पर्यो। खोइ त हाम्रो इक्जाम बाहिरको साथीहरू बाहिरबाट आएर दिनुहुन्छ, तर हाम्रै पम्पा एजुकेसनमै अध्ययनरत साथीहरू अल्छी गर्नुहुन्छ। त्यसरी 100% रिजल्ट निस्किन्छ त? निस्किँदैन है। फिजिकल क्लासमा पनि ओपन कम्पिटिसन गराउँदा बाहिरको साथीहरू आएर फर्स्ट सेकेन्ड थर्ड भएर जानुहुन्थ्यो। कोही कोही चाहिँ हाम्रो इन्स्टिट्युटबाट कहिलेकाहीँ त्यो पनि अल्छी गर्नुहुन्थ्यो क्या, त्यस्तो गर्नु भएन हो। पछि चाहिँ उहाँहरू नाम निकालेर thank you पनि भने, सबै कुराहरू भेटे, त्यो सब कुराहरू पनि एउटा खुसी लाग्छ क्या। त्यही भएर यो इक्जाम चाहिँ हामीले निःशुल्क गराएको छौँ, किनभने अब सबै कुराहरू निःशुल्क गराउन चाहिँ पोसिबल हुँदैन, किनभने टिचरहरूको कस्ट हुन्छ, म्यानेजमेन्ट कस्ट हुन्छ, स्टाफको कस्ट हुन्छ, तपाईँहरूको अझै भन्नुपर्दा एपमा कस्ट लाग्छ, सर्भरमा कस्ट लाग्छ, त्यो तपाईँहरू पनि बुझ्नुपर्ने हुन्छ साथीहरू। नभए त मेरो एक समयमा प्लान के थियो युट्युबमा सबै भिडियो हाल्ने, त्यही उद्देश्यले मैले एक समयमा रिपिटेडली भिडियो हालेँ, तर पछि चाहिँ त्यो सबै प्राविधिक कुराहरू नमिलेर मैले त्यो चाहिँ ब्याक हट्नु परेको थियो। ल, नेपालमा स्वास्थ्य सम्बन्धी कार्यक्रम कुन योजनादेखि समेटिएको त? यसको सही एन्सर पाँचौँ। ल, यसको सही एन्सर के हो त? ल, सी, सी। ल ठिक छ, यसको सही एन्सर के हो त साथीहरू? अप्सन सी, पाँचौँ। पाँचौँ। भोलि गएर क्वेसन सोधियो भने नेपालमा स्वास्थ्य सम्बन्धी कार्यक्रम कुन योजनादेखि समेटिएको हो त? पाँचौँ योजनादेखि। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेपालले कहिलेसम्म जलविद्युत आत्मनिर्भर हुने लक्ष्य लिएको छ? नेपालले कहिलेसम्म जलविद्युतमा आत्मनिर्भर हुने लक्ष्य लिएको छ त? यसको सही एन्सर के हो त साथीहरू? 2027। अब लक्ष्य चाहिँ लिएको छ, अब पुरा गर्न सक्छ कि सक्दैन त्यो हेर्दै जाउँ। मलाई जहाँसम्म लाग्छ त्यो लक्ष्य मात्र लिएको छ, पुरा चाहिँ हुँदैन। यस्तै व्यवहार यस्तै पारा भयो भने पुरा हुँदैन है। अब अनलाइन क्लासमा हामीलाई प्रब्लम हुन्छ साथीहरू, यति सिस्टमहरू चलिरहेको हुन्छ, झ्याप्प लाइन गइदिन्छ, लाइट गइदिन्छ, इन्भर्टरले धेरै बेरसम्म थाम्न सक्दैन, यसरी कम्प्युटर बिग्रिन सक्छ, स्मार्ट बोर्डहरू बिग्रिन सक्छ, डाटाहरू त्यस्तो हुन सक्छ, त्यो सब पनि समस्या हामीले भोगिरहेछौँ। ल, नेपालले कहिलेसम्म जलविद्युतमा आत्मनिर्भर हुने लक्ष्य लिएको छ? सकेसम्म यो लक्ष्य पुरा होस्, अग्रिम शुभकामना पनि छ, तर अब हेरौँ के हुन्छ। ल, सन् 2027 सम्म। नेक्स्ट क्वेसनमा गयो, सोह्रौँ योजनाको 85-86 आधारमा, सरी है, सोह्रौँ योजनाको अन्त्य पनि भन्दा हुन्छ। सोह्रौँ योजनाको 85-86 आधार पत्र अनुसार योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए 1585 अमेरिकी डलर, अप्सन बी 2251 अमेरिकी डलर, अप्सन सी 2351 अमेरिकी डलर, अप्सन डी 2451 अमेरिकी डलर। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। ल, यसको सही एन्सर के हो त साथीहरू? सही एन्सर 2351 अमेरिकी डलर। ल, सी यसको सही एन्सर। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, ल UG99 केसँग सम्बन्धित छ? गहुँ बालीमा लाग्ने घातक रोग, धान बालीमा लाग्ने घातक रोग, मकै बालीमा लाग्ने घातक रोग, जौ बालीमा लाग्ने घातक रोग। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। 1999 मा युगान्डामा यस्तो रोग देखा परेको थियो जुन चाहिँ एकदम व्यापक तरिकाले के गरेको थियो त गहुँ बालीलाई नष्ट गरेको थियो। त्यही भएर यसको सही एन्सर के हुन्छ त? गहुँ बालीमा लाग्ने घातक रोग। यसको सही एन्सर ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यो तपाईँहरू आर्थिकमा पढिसक्नु भएको छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, ल नेपालमा निजीकरणको अवधारणा कुन आवधिक योजनाबाट सुरु भएको हो? 8औं, 5औं, 7औं, 6औं। ल यसको सही एन्सर के हो? र तपाईँहरूलाई मैले के जानकारी गराएँ त इक्जाम यदि दिनु भएको छैन भने, यदि सिस्टममा त्यो इक्जाम दिने व्यवस्था छ भने तपाईँहरू एपमा इक्जाम दिनु होला। र तपाईँहरूको 8:15मा 8:15 PM मा आइक्यू को फिडब्याक हुन्छ है साथीहरू, आइक्यू को फिडब्याक। र तपाईँहरूलाई मैले के भने आइक्यू को फिडब्याक चाहिँ नछोड्नु होला, किनभने आइक्यूमा धेरै ट्रिक्सहरू एप्लाई भइरहेको हुन्छ। कुन ट्रिक्सबाट कुन कुन सही एन्सर, कसरी सही एन्सर यही भयो भनेर त्यो सबै कुराहरू मजाले सिक्न पाउनुहुनेछ। त्यही भएर यो आइक्यू को फिडब्याक। अब जीकेमा के हुन्छ, जे छ फ्याक्ट छ, त्यहाँ दायाँ बायाँ हुँदैन। तर आइक्यूमा यो तरिकाले पनि एन्सर निस्किन सकिन्छ, यो तरिकाले पनि अर्को लजिक पनि लाग्न सक्छ हो। त्यही भएर यसको फिडब्याक चाहिँ एकदम अनिवार्य नै छ, यो चाहिँ मिस नगर्नु होला है। यसको लागि म जुम आइडी पासकोड तपाईँहरूलाई लेखिदिएँ। यो चाहिँ मेरो रिक्वेस्ट नै हो साथीहरू, तपाईँहरू आउनु होला, फिडब्याकमा सहभागी हुनुहोला। आइडी चाहिँ 9811332116। पासकोडको बारेमा भन्नुपर्दा के हो त साथीहरू, 2025 हो, 2025। यो आइडी पासकोड अहिले नोट गरेर राख्नुहोस्, 8:15 आउनु होला है साथीहरू। सबैजनालाई निमन्त्रणा छ है। ल ल प्री क्वालिफाइङ खरिदार दुवैको इक्जाम दिएँ मैले त, ठिक छ, एकदम राम्रो। दिनुहोस् तपाईँहरू जति त्यहाँबाट पम्पाज एजुकेसनबाट सेवा सुविधा लिन सक्नुहुन्छ मजाले लिनुहोस् है। हामी यहाँबाट कम्प्रोमाइज गर्दैनौँ, तपाईँहरू पनि उताबाट त्यत्तिकै मेहनत गर्नुपर्ने हुन्छ। ल यसको सही एन्सर के हो त साथीहरू? आठौँ। र क्वेसनहरू कस्तो लागेको थियो त्यो पनि भन्नु होला है साथीहरू। नेक्स्ट क्वेसन, नेपालको संविधान हेर्नुहोस् त, तपाईँहरूको टपिक वाइज त्यसरी हामी चाहिँ सिलेबसमा आधारित रहेर क्वेसन बनाएको छौँ। नेपालको संविधानले देशलाई कुन शासन प्रणालीमा रूपान्तरण गरेका छन्? अप्सन ए एकात्मक, अप्सन बी राजतन्त्र शासन, अप्सन सी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अप्सन डी संसदीय सामन्तवाद। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। हो इक्जाम फ्रीमा हुन्छ क्या, इक्जाम फ्रीमा हुन्छ। अनलाइन दिन मिल्छ कि नै भनेर, अनलाइन नै हुने हो क्या साथीहरू, अनलाइन नै हो, अनलाइन नै हो। अल ओभर नेपालको जुनसुकै कुनाबाट मजाले तपाईँहरू त्यो इक्जाम दिन सक्नुहुनेछ। हो अनलाइन क्लासको फ्यासिलिटी नै त्यही हो। जस्तै तपाईँको कुनै दिन क्लास मिस भयो, अब फिजिकल क्लासमा त्यसको केही विकल्प छ त? छैन। तर अनलाइन क्लासमा रेकर्डेड भिडियो पाउनुहुन्छ। हो it means अब चाहिँ बिस्तारै बिस्तारै सबै टेक्नोलोजीमा अगाडि बढिरहेछ, त्यही भएर तपाईँहरू पनि टेक्नोलोजीमा बिस्तारै बिस्तारै अगाडि बढ्दै जानुपर्ने हुन्छ, समय अनुसार चल्नुपर्ने हुन्छ साथीहरू, नभए जहिले नि पछाडि परिन्छ क्या। ल कति बजेदेखि हुन्छ इक्जाम? ल 5 बजेदेखि 7 बजेसम्म, सरी है 5, आज 4 देखि 6 बजेसम्म भएको थियो, नभए 5 देखि 6 सधैँ हुन्छ क्या, 5 देखि 6। र 5 देखि 6 तपाईँहरूको टेक्निकल सपोर्ट क्लास पनि हुन्छ। 5 देखि 6 तपाईँहरूको सरसल्लाह गुनासो सुन्नको लागि हामी चाहिँ लाइभ नै आउँछौँ। 5 देखि 6 जुम आइडी पासवर्ड हामीले सार्वजनिक गरिसकेका छौँ। यो 5 देखि 6 मा तपाईँहरू इक्जाम कसरी दिने, एप कसरी चलाउने, के के कुराहरू बुझ्नु भएन, नोट कसरी हेर्ने, त्यो सबै हामी डाइरेक्ट स्टुडेन्टसँग अन्तर्क्रिया गरेर बुझाउने प्रयास गर्छौँ है। यो समयमा, यो समय तपाईँहरूको लागि हुन्छ। र नेपालको संविधानले देशलाई कुन शासन प्रणालीमा त? सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो हामी सबैलाई थाहा छ। यसको सही एन्सर के हो त? C, C answer. Next क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, मुख्यमन्त्रीले विश्वासको मत कसबाट लिन्छन्? प्रदेश प्रमुखबाट, राष्ट्रपतिको कार्यालयबाट, प्रदेश सभाबाट, सर्वोच्च अदालतबाट। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। अनलाइन हुन्छ क्या, अनलाइन। र तपाईँहरूको अब चाहिँ लिखित पत्रको पनि इक्जाम चाहिँ हामी अब केही दिनमा गराउँछौँ। त्यो लिखित पत्रको इक्जाम, त्यसको कपी चेक, त्यसको फिडब्याक। जस्तै हाम्रो एपबाट तपाईँहरू इक्जाम दिएर स्क्यान गरेर आफ्नो कपी पठाउनु भयो भने त्यसलाई हामी चेक गरेर फिडब्याक सहित पनि पठाउँछौँ क्या। हो यो अनलाइन क्लासमा म्याक्सिमम स्टुडेन्टहरूलाई के गुनासो थियो त, लिखित पत्रको इक्जाम कसरी दिने हो, त्यो व्यवस्था पनि हामीले ल्याइसकेका छौँ। अब तपाईँहरूलाई लिखित पत्रको लागि टेन्सन लिनु पर्दैन, त्यसको पनि इक्जाम दिएर हाम्रो संस्थामा पठाउनु होला। सबै कपी चेक भएर फिडब्याक भएर कहाँ के के सुधार्नु पर्ने, कति कति मार्क्स सबै तपाईँहरूलाई पठाउँछौँ। कुन एपबाट हुन्छ इक्जाम? पम्पाज एजुकेसनको एपबाट हुन्छ। पम्पाज एजुकेसनको एप प्ले स्टोरबाट डाउनलोड गर्नु होला। ल, मुख्यमन्त्रीले, अब मुख्यमन्त्री भन्ने बित्तिकै प्रदेश सभाबाट, यसको सही एन्सर के भयो त साथीहरू? प्रदेश सभाबाट। अब मुख्यमन्त्रीले विश्वासको मत प्रदेश प्रमुखबाट लिनुै परेन, राष्ट्रपतिको कार्यालयबाट आवश्यक नै छैन, सर्वोच्च अदालतबाट त कुरै भएन, प्रदेश सभाबाट लिनुपर्ने हुन्छ। सी, यसको सही एन्सर के हो त? सी। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, नेपालको संविधानको विशेषतामा तलका मध्ये कुन पर्दैन? सार्वभौम र राजकीय सत्ता नेपाली जनतामा निहित छ। अर्को चाहिँ लैङ्गिक पहिचान सहितको नागरिकता। अर्को चाहिँ राज्यले चाहँदा नेपाली नागरिकले अनिवार्य सेवा गर्नुपर्ने र अप्सन डी हात हतियार सहित भेला हुने स्वतन्त्रता। एकदम सजिलो क्वेसन छ। हल्का तपाईहरुले तर्क लाउनु भयो भने, हल्का चाहिँ तपाईहरुले दिमाग लाउनु भयो भने मजाले यो क्वेसनको एन्सर मिलाउन सक्नुहुनेछ। ल, सेकेन्ड र थर्ड पेपरको भर्खरै अहिले इक्जाम सक्यो, भर्खरै हामी चाहिँ के भन्दैछ इक्जामहरू लिएर सबै कुराहरू सकाइसकेका छौँ। अब चाहिँ यो नयाँ सेसनको लागि एक दुईवटा टपिक अगाडि बढ्न दिनुहोस्, अनि त्यसपछि इक्जाम हुन्छ के, टेन्सन नलिनुहोस्। इक्जाम हामीले कमिटमेन्ट गरिसकेपछि हामी लिन्छौँ नै, जसरी भए पनि लिन्छौँ, त्यसको लागि तपाईँहरू त्यो टेन्सन नलिनुहोस्, त्यो हाम्रो चिन्ताको विषय हो। ल, नेपालको संविधानको विशेषतामा तलका मध्ये कुन पर्दैन त? र अहिले फर्स्ट सेकेन्ड थर्ड तीनवटै पेपरको अब क्लासहरू पनि हुन्छ है साथीहरू। सार्वभौम र राजकीय सत्ता नेपाली जनतामा निहित छ, यो पनि सही हो। लैङ्गिक पहिचान सहितको नागरिकता, यो पनि सही हो। राज्यले चाहँदा नेपाली नागरिकले अनिवार्य सेवा गर्नुपर्ने, यो पनि सही हो। यो हात हतियार सहित भेला हुने स्वतन्त्रता, यो चाहिँ गलत हो। हात हतियार सहित भेला हुन पाइन्छ त पाइँदैन है। नेक्स्ट क्वेसन, नेक्स्ट। ल, नेपालको संविधान यो 2072 नलेख्दा पनि हुन्छ है। अहिलेको वर्तमान संविधानको नाम के हो त? नेपालको संविधान अनुसार मौलिक हकको अधिकार के हो? राज्यले जनतामाथि प्रयोग गर्ने अधिकार, अन्तर्राष्ट्रिय कानुनबाट प्रत्याभूत अधिकार या त प्रत्याभूति भएको अधिकार, अर्को संविधानले प्रत्याभूत गरेको उल्लङ्घन भएमा उपचारको व्यवस्था गरिएको अधिकार, अप्सन डी केवल शिक्षाको क्षेत्रमा लागू हुने अधिकार। ल, अब यहाँ मौलिक हकको कुरा छ साथीहरू। मौलिक हक संविधानले नै दिनुपर्ने हुन्छ, त्यही भएर संविधानले प्रत्याभूत गरेको र उल्लङ्घन भएमा उपचारको व्यवस्था, कानुनी उपचारको व्यवस्था पनि गरिएको अधिकार। यसको सही एन्सर के हुन्छ त? सी। मौलिक हकको कुरा संविधानले नै दिनुपर्ने हुन्छ है, त्यही भएर संविधानले प्रत्याभूति गरेको उल्लङ्घन भएमा उपचारको व्यवस्था गरिएको अधिकार, त्यही भएर यसको सही एन्सर के भयो त? C. Next question, next question, next question. ल, स्वच्छ वातावरणको हक संविधानको कुन धारा अन्तर्गत दिएको छ? धारा 29, धारा 30, धारा 31, धारा 32। ल, यसको सही एन्सर के हो साथीहरू? हो, संविधानले प्रत्याभूत गरेको। ल, भेरी गुड। स्वच्छ वातावरणको हक संविधानको कुन धारा अन्तर्गत दिएको छ साथीहरू? यसको सही एन्सर के हो त? धारा 30। धारा 29 भनेको शोषण विरुद्धको, धारा 31 भनेको शिक्षा सम्बन्धी हक, धारा 32 भनेको भाषा र संस्कृति सम्बन्धी। त्यही भएर यसको सही एन्सर के भयो त? अप्सन बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। धारा 30 है यसको सही एन्सर। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल, सार्क जलवायु अवार्डको स्थापना कहिले भएको? अप्सन ए सन् 1980, अप्सन बी सन् 1982, अप्सन सी सन् 1990, अप्सन डी सन् 2002। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। अब पम्पाज एजुकेसनले खरिदारको pre qualifying examination, it means सङ्गठित संस्थाको चौथो तहको पूर्व योग्यता परीक्षाको क्लासहरू सञ्चालन गराइरहेको छ र शिक्षक सेवा लाइसेन्सको पनि अब विज्ञापन यही साउन भदौमा आउनेवाला छ साथीहरू, त्यसको पनि क्लास। र अझै भन्नुपर्दा सुरक्षा विभाग हो। पम्पाज एजुकेसनले यही चारवटा सेक्टरलाई मात्रै फोकस गरेको छ। हामीले लिमिटेड प्रोग्रामहरू मात्रै चलाउँछौँ, सबै प्रोग्रामहरू हामी चलाउँदैनौँ र हामी चाहिँ त्यही प्रोग्रामलाई मजाले फिनिसिङ गर्ने, मजाले राम्रो क्वालिटी दिने प्रयास गर्छौँ है, त्यो पनि जानकारी गराए। ल, सार्क जलवायु अवार्डको स्थापना कहिले भएको हो त? 2002, 2002, सन् 2002। ल, यसको सही एन्सर के हो त? सन् 2002। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ।
नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो? अप्सन ए चीन, अप्सन बी भारत, अप्सन सी बेलायत, अप्सन डी अमेरिका। र यसको सही एन्सर के हो? यो एकदम सजिलो क्वेसन हो। ल हो, यस्तै नयाँ नयाँ क्वेसनहरू पनि देख्न पाउनुहुन्छ मजाले। तपाईँहरू फ्रीमा इक्जाम दिनुहोस् न, इक्जामको लागि रोकटोक छैन क्या साथीहरू। ल, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो त साथीहरू? यसको सही एन्सर के हो त? बेलायत, बेलायत, त्यसपछि अमेरिका, त्यसपछि भारत, त्यसपछि फ्रान्स, त्यसपछि चीन हो। यो क्लासको क्रममा तपाईँहरूलाई दौत्य सम्बन्धको क्रम नै मैले लेखाइसकेको छु। यसको सही एन्सर के हो त? बेलायत, बेलायत सुगौली सन्धिलाई सम्झिँदा हुन्छ, त्यसपछि अमेरिका, त्यसपछि भारत, त्यसपछि फ्रान्स, त्यसपछि चीन हो। यसरी भन्नुहोस्, प्रजातन्त्र पछिको सबभन्दा पहिलो फेरि चीन हो है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेपालले शान्ति क्षेत्रको प्रस्तावलाई सन् 1990 सम्म कति मुलुकले स्वीकारेका थिए? यसरी भन्नुहोस्, हालसम्म कतिवटा मुलुकले नेपाललाई शान्ति क्षेत्र भनेर स्वीकार गरिएको छ, मानिएको छ, नेपालको शान्ति क्षेत्रको प्रस्तावमा हस्ताक्षर गरेको छ? यसको सही एन्सर 116, 116वटा मुलुक, 116वटा मुलुक, 116वटा मुलुक। पहिलो चाहिँ कुन त साथीहरू? पहिलो चाहिँ पाकिस्तान, पहिलो चाहिँ पाकिस्तान, पाकिस्तान। अहिलेसम्म भारतले स्वीकारेको छैन। अन्तिम भन्नुपर्दा कुन देश त? आयरल्यान्ड, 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 आयरल्यान्ड है, आयरल्यान्ड। अन्तिम चाहिँ कुन त साथीहरू? आयरल्यान्ड, 1990। ल, यसको सही एन्सर के भयो त? 116। हालसम्म 116वटा देशले नेपाल शान्ति क्षेत्र हो भनेर एक्सेप्ट गरिसकेको छ। 24, नेपालको परराष्ट्र नीति सञ्चालनको आधारहरू कुन कुन हुन्? संयुक्त राष्ट्र सङ्घको बडापत्र, असंलग्नता, पञ्चशील, अन्तर्राष्ट्रिय कानुन। अर्को चाहिँ क्षेत्रीय शक्ति, सुरक्षा, हित, आर्थिक सहयोग। अप्सन सी भन्नुपर्दा सैन्य संलग्नता, पारस्परिक रक्षा सम्बन्धी। अर्को चाहिँ हिन्दू परम्परा, पञ्चायती व्यवस्था। र यसको सही एन्सर के हो साथीहरू? यो हामी सबैलाई थाहा छ, अन्तर्राष्ट्रिय सम्बन्धको आधार के के हो त? एउटा पञ्चशीलको सिद्धान्त, अर्को चाहिँ युएनओको बडापत्र, अर्को चाहिँ अन्तर्राष्ट्रिय कानुन, अर्को चाहिँ नन एलाइड मुभमेन्ट भनेको असंलग्नता। ल, यसको सही एन्सर के भयो त? ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। संयुक्त राष्ट्र सङ्घको बडापत्र, असंलग्नता, पञ्चशील र अन्तर्राष्ट्रिय कानुन। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, सार्कको बडापत्रमा कतिवटा धारा रहेका छन्? 20वटा, 10वटा, 15वटा, 17वटा। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, सार्कको बडापत्रमा कतिवटा धाराहरू रहेका छन्? Option A 20, option B 10, option C 15, option D 17। यसको सही एन्सर के हो त? 10। उसिरा मस्ता प्रकाश बिसा भनेर तपाईँहरू पढ्नु भएको छ। उसिरा मस्ता प्रकाश बिसा, प्रकाश बिसा भनेर सम्झिँदा हुन्छ। अब ऊबाट उद्देश्य, सीबाट सिद्धान्त, राबाट राष्ट्र प्रमुखको बैठक, मबाट मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति, कार्य समिति, सचिवालय, वित्तीय व्यवस्था, सामान्य हित हो। उद्देश्य सारको कतिवटा छ सोध्यो भने 8वटा। सिद्धान्त भनेको प्रिन्सिपल कतिवटा छन् त? 3वटा, त्यो पनि जानिराख्नुहोस्। उद्देश्य अब्जेक्टिभ 8वटा, प्रिन्सिपल 3वटा। यसको सही एन्सर के भयो त? बी। नेक्स्ट क्वेसनमा गए साथीहरू, फेरि तपाईँहरूको अर्को पनि क्लास छ, त्यही भएर मैले चाहिँ यो छिटो छिटो गरेँ। निम्न रोगहरूबारे विचार गर्नुहोस्। हैजा, दादुरा, निमोनिया, क्षयरोग, रुगाखोकी। माथिको कुन कुन रोगहरू जीवाणु समूह हेर्नुहोस् ब्याक्टेरियल डिजिजमा पर्ने रोगहरू हुन्? यसको सही एन्सर के त साथीहरू? ब्याक्टेरियामा पर्ने भनेको एउटा हैजा हो, अर्को चाहिँ निमोनिया हो, अर्को चाहिँ क्षयरोग हो। अरू बाँकी यिनीहरू भाइरस, दादुरा, रुगाखोकी भनेको भाइरल डिजिज। ल, यसको सही एन्सर के भयो त? 1 3 4, 1 3 4, 1 3 4, 1 3 4। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस्। क्यामेरा, वासिङ मेसिन, सिमेन्ट, सलाई। यतातिर आविष्कारकहरूको नाम। क्यामेरा कसले आविष्कार गरे, वासिङ मेसिन कसले, सिमेन्ट कसले, सलाई कसले? क्यामेरा यसरी सम्झिनुहोस् साथीहरू, क्यामेराले के गर्छन्? सेप दिन्छ, जोसेफ दिन्छ। क्यामेराले जोसेफ दिन्छ भनेर सम्झिँदा हुन्छ। जोसेफ, अब यहाँ जोसेफ दुईवटा छन्, जोसेफ नियासी भनेर सम्झिँदा हुन्छ, जोसेफ नियासी। र अर्को चाहिँ सिमेन्टले पनि के दिन्छ? एउटा सेप दिन्छ। सिमेन्टले अब घरमा सिमेन्ट प्रयोग गरेर तपाईँहरू वाल बनाउनुहुन्छ एउटा सेपमा, त्यसलाई ढाल्नुहुन्छ नि, हो यो पनि जोसेफ, तर के त एस्पेडिन। ल, यसको सही एन्सर के त? 1 को 4, सिमेन्टको सी को 1। अब वासिङ मेसिन भनेको चार्ल्स स्टोन, चार्ल्स स्टोन, र सलाई भनेको जोन वाकर। ल, अब तपाईँहरू यहाँ दिएको विकल्प रोज्नु होला। 1 को 4, 1 को 4 कुनमा छ?
यसमा छ। ल बी को 3, ल सी को 1, ल सी यसको सही एन्सर। एउटै अप्सन थाहा भइसकेपछि यहाँ एन्सर आयो है। कहिलेकाहीँ लेभल 2 मा त्यस्तो पनि फाइदा हुन्छ क्या साथीहरू। नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन, शुद्ध पानीको पिएच स्केल कति हुन्छ? pH 5, pH 7, pH 6, pH 8। शुद्ध पानीको पिएच मान कति हुन्छ त? पोटेन्सियल अफ हाइड्रोजन pH 7 हुन्छ, pH 7। शुद्ध पानी, शुद्ध माटो, माटोको पनि शुद्धता, पानीको पनि शुद्धता पोटेन्सियल अफ हाइड्रोजन स्केलमा मापन गरिन्छ 7 है, 7। शुद्ध पानीको पिएच मान pH 7। Next क्वेसनमा गयो साथीहरू, नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्कमा कहिले हस्ताक्षर गरेको थियो? 2 December 2024, 3 December 2024, 4 December 2024, 5 December 2024। ल यो करेन्ट अफेयर्सबाट छ, तपाईहरुलाई करेन्ट अफेयर्सबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ साथीहरू समसामयिक घटनाक्रमबाट। यसको सही एन्सर 4 डिसेम्बर 2024, 4 डिसेम्बर 2024। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, विश्व खुसी सूचकाङ्क 2025 मा नेपाल कति स्थानमा रहेको छ? 2025 सोधेको छ है। विश्व खुसी सूचकाङ्क या त विश्व खुसी सूचाङ्क 2025 मा नेपाल कति स्थानमा रहेको छ? 92, 93, 95, 96। ल यसको सही एन्सर के हो? सही एन्सर के हो त साथीहरू? विश्व खुसी सूचाङ्क 2025 मा नेपाल कति स्थानमा त? 92 हो, 92 हो स्थानमा, 92 हो। योभन्दा अगाडि 2024 मा कति थियो त? कहिलेकाहीँ यसरी 2024 पनि सोधिन सक्छ, एक बढाइदिने 93 हो स्थानमा, 93 हो स्थानमा। अहिले नेपाल हल्का बढी खुसी भएको छ है। अब के कारणले बढी खुसी भएको छ मैले बुझ्नै सकिनँ, तर 92 स्थानमा आइसकेको छ। विभिन्न प्यारामिटर्सहरू हुन्छ यो मेजरमेन्ट गर्ने। र अब अझै भन्नुपर्दा साथीहरू, अब पम्पाज एजुकेसनले तपाईँहरूको लागि नयाँ कक्षाहरू ल्याइसकेको छ। यो नम्बरमा सम्पर्क गर्नुहोला, यदि हाम्रो सहजीकरणको आवश्यकता महसुस भयो भने यो नम्बरमा कल गर्नुहोला, नभए अब तपाईँहरू ढिलो नगरिकन पढ्न थालिहाल्नुहोला साथीहरू। किन त एउटा pre qualifying exam, it means यसरी भन्नुहोस् पूर्व योग्यता परीक्षाको मिति अलरेडी फिक्स्ड भइसकेको छ, असोज 4 गते। यो इक्जाम एकदम छिटो भइरहेको हुनाले एउटा च्यालेन्जिङ त्यो हो तपाईँहरूको लागि। अब धेरै समय छैन, अब ढिलो नगर्नु होला। र अब कार्यतालिका पनि लोकसेवाले सार्वजनिक गरिसकेको छ। अब साउन भदौमा लाइसेन्सको खुलिरहेछ। अझै भन्नुपर्दा खरिदारको पनि अब खरिदारको त 100% खुल्छ नै खुल्छ, नायब सुब्बाको पनि अब खुल्ने सम्भावना छ अहिलेसम्म। त्यही भएर तपाईँहरू पढाइ चाहिँ नरोकिनु होला साथीहरू। जहाँ पढे पनि, जुनसुकै ठाउँमा पढे पनि अब समय आइसकेको छ। एकपटकमै यसपालि मेरो पालि भन्ने मूल नाराको साथ तपाईँहरू आफ्नो तयारीलाई अगाडि बढाउनु होला, तयारी गर्नु होला, मेहनत गर्नु होला, अवश्य सफलता प्राप्ति हुन्छ है। ल अब फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। ल केही छ जिज्ञासा, केही छ क्वेसन? किनभने तपाईँहरूको 8:15 मा फेरि चाहिँ हाम्रो आइक्यूको हुन्छ के साथीहरू, त्यही भएर मैले चाहिँ यो हतार हतार गरेँ। अब सार्वजनिक संस्थानको पनि गराउनु पर्ने छ, सबै हामी गराउँछौँ क्या, त्यही भएर। ल अब तपाईँहरूलाई 8 बजेको लागि जुम आइडी पासवर्ड हाम्रो सरले पनि दिइहाल्नुहुनेछ। आजलाई यति गर्दै अब हामी रेगुलर क्लासमा भेट्ने वाचा गर्दै भोलि मर्निङदेखि नै फेरि हाम्रो रेगुलर क्लास हुन्छ है, 5:30 बजेदेखि नै हो। त्यो क्लासमा पनि सहभागी हुनुहोला र 8:15 मा आइक्यूको फिडब्याक अनिवार्य लिनुहोला। आजलाई यति गर्दै आइक्यूको फिडब्याक लाइभ हुँदैन, त्यही भएर जुम आइडी पासवर्ड हालेर डाइरेक्ट जुममा आउनुहोला। हस् त, धन्यवाद, शुभरात्रि, have good night.
साथीहरू सबैजनालाई नमस्कार। अब हाम्रो महेश कोली सरद्वारा पब्लिक एन्ड अफिस म्यानेजमेन्ट र पब्लिक इन्टरप्राइजेसको 15वटा प्रश्नको चाहिँ फिडब्याक हुँदैछ। साथीहरू सबैजना रेडी लेख्नु होला र त्यसपछि चाहिँ हाम्रो आइक्यू र अब्जेक्टिभ म्याथमेटिक्सको अब्जेक्टिभको पाटो चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ। ल सबैजनाले रेडी लेख्नु साथीहरू, सबैजनाले रेडी लेख्नुहोस्। र हाम्रो पम्पाज एजुकेसनमा नियमित क्लासहरू भइरहेको छन्। जति पनि साथीहरू हुनुहुन्छ फर्स्ट टाइम जोडिरहनु भएको साथीहरूले फर्स्ट टाइम लेख्नु होला। फर्स्ट टाइम जोडिरहनु भएको साथीहरूले फर्स्ट टाइम लेख्नुहोस् है। र हाम्रो अब तपाईँहरूलाई भन्नुपर्दा हाम्रो 7:50बाट PM to 8:15 PM चाहिँ हाम्रो महेश कोली सरले public management, office and public management र पब्लिक इन्टरप्राइजेसको दिनुहुनेछ।
8:15 देखि चाहिँ नासु खरदारको आइक्यू र प्री टेस्टको चाहिँ तपाईहरुको म्याथमेटिक्सको अब्जेक्टिभ हुने भयो है, म्याथमेटिक्सको अब्जेक्टिभ हुन्छ र त्यो जानकारी गराएँ। र फर्स्ट टाइम जोडिरहनु भएको साथीहरूले के बुझ्नु भने पम्पाज एजुकेसनमा नासु खरदारको नयाँ ब्याच सुरु हुँदैछ र प्री क्वालिफाइङ एक्जामिनेसनको पनि नयाँ ब्याच सुरु भएको छ। ल साथीहरू, तपाईहरुलाई के मैले भने यो जति पनि साथीहरू हुनुहुन्छ प्री क्वालिफाइङ एक्जामिनेसनको लागि चाहिँ तपाईहरुको बिहान र बेलुका कक्षाहरू भइरहेका छन्। त्यसै गरी यो प्री क्वालिफाइङको लागि चाहिँ नो कोटा है, कोटा हुँदैन है। यो वेडनेसडे भ्याकेन्सी खुल्छ र सर्टिफिकेट पाउनु पर्ने हुन्छ, सर्टिफिकेट एक्जाम भन्दा पनि हुन्छ यो। र यो चाहिँ नासु खरदारको लागि नो निड है, प्री क्वालिफाइङ चाहिँ छुट्टै हो, नासु खरदारको लागि फेरि छुट्टै फर्स्ट पेपर दिनुपर्ने हुन्छ, तर प्री क्वालिफाइङको लागि चाहिँ हुन्छ है त। ल रेडी लेख्नु होला, हाम्रो महेश कोली सर जोडिसक्नु भएको छ र तपाईहरुले के को तयारी गर्दै हुनुहुन्छ लेख्नुहोस् त। ल फटाफट के को तयारी गर्दै हुनुहुन्छ फटाफट लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त साथीहरू, के को तयारी गर्दै हुनुहुन्छ। ल नायब सुब्बा भन्नुभयो, खरदार भन्नुभयो। ल सबैजनालाई हाम्रोमा प्री क्वालिफाइङको भइरहेको छ, नायब सुब्बा खरदारको फर्स्ट पेपर रिटर्न पनि भइरहेको छ। त्यसै गरी तपाईहरुको नेपाल प्रहरीको असै इन्सपेक्टर, त्यसै गरी शिक्षक सेवा आयोग शिक्षक लाइसेन्सको क्लासहरू भइरहेको छ। हो, शिक्षक सेवा आयोगको लागि जीके त काम लाग्नु भयो। ल अफिसर क्याडेटले नि जीके को लागि हेरिसक्नु भएको छ होला, त्यो कुरा जानकारी गराएँ। ल अब चाहिँ हामी नेक्स्ट यो उमा जान्छौँ र तपाईहरुलाई मैले फेरि अन्तिममा के भने, यदि तपाईहरु म्याथको लागि आइक्यूको लागि चाहिँ विशेष फिडब्याक सेसनमा जोडिन मन छ भने, फिडब्याक सेसनमा जोडिन मन छ भने तपाईहरु चाहिँ कहाँ आउनु पर्यो, यो जुम आइडी पासवर्डमा आउनु होला। आजको क्लास हेर्नुहोस् अनि भोलिबाट कन्टिन्यू रूपमा एडमिसन गरेर जोडिनु होला है त। ल त्यति कुरा जानकारी गराउँदै सरलाई welcome गर्दै अब हामी यो प्री क्वालिफाइङको dedicated office and public management र पब्लिक इन्टरप्राइजेसको क्लासमा जोडेको छौँ। सबैजनालाई welcome छ। खरदारकोले प्री टेस्टको एक्जाम दिन पाइन्न र पाइन्छ, एक्जाम चाहिँ दिन पाइन्छ, तर खरदारको लागि फेरि छुट्टै फर्स्ट पेपर दिनुपर्छ भनेको हो। ल अब हाम्रो सरको क्लास सुरु हुन्छ है त।
गुड इभिनिङ या नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई पम्पाज एजुकेसनमा। म उपस्थित भएको छु। आजको चाहिँ जुन हामीले एक्जाम गराएका थियौँ यो क्वेसन पेपरको मैले हेर्ने part public management and public चाहिँ इन्टरप्राइजेसवाला चाहिँ यो मैले हेर्छु र यसको मैले फिडब्याक दिनको लागि म उपस्थित भइसकेको छु। 31 को डी भनेर एकजना लेखिसक्नु भएको छ। क्वेसन छ 31 नम्बरमा छ, तपाईँहरूलाई दिएको क्वेसन स्क्रिनमा तपाईँहरूले देखिसक्नु भएको छ। तलको मध्ये सहायक कर्मचारीको काम कुन होइन भनेर भनेको छ। सहायक कर्मचारीको काम कुन कुन होइन त? अब सबभन्दा पहिला त सहायक कर्मचारीको बारेमा जान्नु पर्यो तपाईँहरूले। तपाईँहरू भन्नुहुन्थ्यो नि क्लासमा पढाउँदै गर्दा यो त के भन्छ प्री टेस्टलाई त के काम लाग्ला र भन्नुहुन्थ्यो नि, मैले त्यहाँ लेखाउँथेँ सहायक कर्मचारीले के के गर्छ त्यसका कामहरू मैले लेखाएँ। हो यसरी नै सोध्ने हेर्नुहोस् त, चिठी पत्रको दर्ता चलानी गर्ने त्यसको काममा हामीले पढाएको थियौँ नि होइन हो। अनि चाहिँ फाइलिङ गर्ने, अभिलेख व्यवस्थापन गर्ने, बैठकको माइन्युट उठाउने, बैठक व्यवस्थापन गर्ने, तर निर्णय गर्ने अन्तिम जिम्मा हुँदैन। निर्णय गर्नका लागि सहयोगी भूमिका हुन्छ फेरि है। यहाँनिर निर्णय गर्न सहयोगी भूमिका निर्वाह गर्ने भनौँ भने त्यो चाहिँ मिल्छ, तर निर्णय गर्ने अन्तिम अधिकार कोसँग हुन्छ? कार्यालय प्रमुखसँग हुन्छ, सहायक कर्मचारीसँग हुँदैन। यसको सही आन्सर अप्सन नम्बर डी हो है। अब सहायक कर्मचारी जसले खरिदारको क्लासमा पढ्नु भएको छ होइन, अनि चाहिँ तपाईँहरूले त्यही क्लासमा जति साथीहरू जोडिनु भएको छ नि उनीहरूलाई यो गाह्रो छैन, किनकि तपाईँहरूले पढिसक्नु भएको छ सहायक कर्मचारीको काम कर्तव्य अधिकार जिम्मेवारीहरू होइन, उसका गुणहरू, उसका विशेषताहरू, उस सम्बन्ध समस्याहरू हो कि होइन, यो सबै पढिसक्नु भएको छ नि त। अब यस्ता क्वेसनको आन्सर दिन सकिन्छ? सकिन्छ है। अब अर्को क्वेसन है, क्वेसन नम्बर 32 मा के छ है?
पत्र व्यवहार सम्बन्धमा निम्नमध्ये कुन भनाइ सही होइन भनेको छ है। अब पत्र व्यवहारको बारेमा हामीले पढेका छैनौँ, अब पढ्छौँ है, अब पढ्छौँ। ल, पत्रको भाषा शुद्ध हुनुपर्दछ भन्ने छ। अब ठिक छ नि, असल पत्रमा हुनुपर्ने गुणहरूमा शुद्धता पर्छ है। त्यसपछि व्यावसायिक पत्रको भाषा सरल हुनुपर्दछ, भाषा सरल नै हुनुपर्दछ, बुझ्ने हुनुपर्दछ, बहुअर्थी हुनुपर्दैन, स्पष्ट हुनुपर्दछ है। पत्र प्रभावकारी ढङ्गबाट लेख्नु पर्दछ, यो पनि ठिक छ। तर व्यावसायिक पत्र धेरै लामो हुनुपर्दछ होइन, जे चाहिने हो त्यति कुरा मात्रै लेख्नु पर्दछ है, अनावश्यक कुरा लेख्नु हुन्न, धेरै लामो बनाउनु हुन्न। संक्षिप्तता पत्रको गुण हो क्या, भनेको महत्त्वपूर्ण कुरा नखुलेको तर के हुनुपर्दछ, संक्षिप्त हुनुपर्दछ है। महत्त्वपूर्ण कुरा छुट्नुहुन्न त धेरै लामो बनाउनु हुँदैन भने यसको सही आन्सर पनि के हो, डी हो है। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 33। क्वेसन नम्बर 33 मा तपाईहरुलाई के दिएको, उत्प्रेरणा सम्बन्धी आवश्यकताको श्रृङ्खला सिद्धान्तका प्रतिपादक को हुन्? यो मास्लो हुनु है। यो चाहिँ हामी उत्प्रेरणा भन्ने टपिकमा पढ्छौँ। अब उत्प्रेरणा भन्ने टपिकमा मास्लोका, हर्जबर्गका अनि चाहिँ यो टेलरका, यिनीहरूका उत्प्रेरणा सम्बन्धी सिद्धान्तहरू छन्, ती सबै सिद्धान्तहरू पढ्छन्। अब अहिले त्यति सम्भव छैन सबैको बारेमा भन्न होइन, क्लासमा चाहिँ सबै छलफल हामी गर्नेछौँ। अब आयो कुरो क्वेसन नम्बर 34। क्वेसन नम्बर 34 मा के छ भन्दा नेपालमा नागरिक बडापत्रको थालनी कहिलेबाट भयो? अब नेपालमा कहिलेबाट भयो? अब सबैलाई थाहा छ। नागरिक बडापत्रको बारेमा मैले पढाएको छु खरिदारमा, खरिदारको क्लास मसँग लिने साथीहरूलाई यसको अवधारणागत विकासक्रम पुरै लेखाइदिएको छु। 1991 मा जोन मेजरले चाहिँ बेलायतबाट सुरु गरे यसको भनेर पढाएको छु है। अनि चाहिँ नेपालमा चाहिँ तपाईँको विक्रम 2056 है चाहिँ निमुखालाई न्याय र गरिबलाई आयो भन्ने नाराका साथ चाहिँ सुरुवात भएको हो। हाल त लगभग डिजिटल बडापत्रको अवधारणा आइसकेको छ नेपालमा है, यो कुरा बुझ्नु पर्यो, ठिक छ। अब अर्को क्वेसन नम्बर 35 मा के छ, कार्यालयमा प्राप्त भएका कागजातहरूलाई चाहिँ भविष्यमा प्रमाणको रूपमा सुरक्षित राख्ने कार्यलाई के भनिन्छ? सम्पत्ति व्यवस्थापन होइन, जिन्सी व्यवस्थापन पनि होइन, अभिलेख व्यवस्थापन है। महत्त्वपूर्ण कागजातहरूलाई सुरक्षित गरिराख्ने भविष्यको युजको प्रयोजनको लागि होइन, त्यसलाई के भन्छ? अभिलेख व्यवस्थापन भन्छ। कर्मचारी व्यवस्थापन पनि होइन। यसको सही आन्सर के हो? Question number C. ल, यो पनि सजिलो छ। अब क्वेसन नम्बर 36 मा के छ है, हेरौँ। 36 मा अब आयो सार्वजनिक संस्थान पब्लिक एन्टरप्राइजेसबाट आयो। यसमा 20 अङ्कको सोध्छ, टोटल 10वटा क्वेसनहरू हुन्छन् है। सार्वजनिक सुनवाईमा देखाएका मध्ये कसलाई आमन्त्रण गर्न आवश्यक हुँदैन भनेको छ। विषयगत सम्बन्धित विशेषज्ञलाई बोलाउँदा ठिकै हुन्छ, नागरिक समाजका प्रतिनिधिहरू बोलाउनै पर्छ, आन्तरिक लेखा परीक्षकको यहाँ कुनै काम छैन, आन्तरिक लेखा परीक्षकको कुनै काम छैन, यो मान्छेलाई बोलाउनु हुँदैन, अरू सबै ठिक छ। यसको सही आन्सर के हो? अप्सन नम्बर सी हो, ठिक छ नि। ल, सबै साथीहरूले कमेन्ट गरिरहनु भएको छ। अब अर्को क्वेसन नम्बर 37 मा के छ त, नेपालमा जिन्सी श्रेष्ठ प्रणाली कहिलेदेखि सुरु भयो? पनि सजिलो छ, विक्रम सम्वत 2020 बाट हो। अब यसमा धेरै म टाइम वेस्ट गरिनँ है। अब क्वेसन नम्बर कतिमा पुग्यौँ? 37, 38 मा। क्वेसन नम्बर 30, हाल नेपालमा कति सार्वजनिक संस्थान रहेका छन् हो? अब हाल नेपालमा कति सार्वजनिक संस्थान रहेका छन् है। अब हेर्नुहोस् है, सार्वजनिक संस्थानको वार्षिक समीक्षा 2081-82, सार्वजनिक संस्थानको वार्षिक समीक्षा है, वार्षिक समीक्षा 2081-82 ले के भन्छ भन्दा नेपालमा कतिवटा सार्वजनिक संस्थान छन्? 45वटा, जसमध्ये 20वटा हो नाफामा 28वटा छन्, 20वटा चाहिँ कसमा छन्? तपाईँको सरकारको पूर्ण स्वामित्वमा छन् हो। कुरा बुझ्नुभयो? ल, यति कुरा यसमा बुझ्नु पर्यो। अब क्वेसन नम्बर 39 मा के छ त है? क्वेसन नम्बर 39 मा नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? नेपालको पहिलो सार्वजनिक संस्थानको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको यो विराटनगर जुट मिल भन्ने हो। यसको स्थापना विक्रम सम्वत कति 1993 मा भएको थियो। त्यति बेला नेपालमा जुद्ध शमशेर है, जुद्ध शमशेरको थिए प्रधानमन्त्री थिए, राजाको थिए त्रिभुवन थिए है, राजा चाहिँ को थिए? त्रिभुवन थिए, ठिक छ नि। अब यो भयो question number 39। Question number 40। Question number 40 मा के छ भन्दा ल, हाल नाफामा रहेका संस्थान कतिवटा छन्? अब एकजना साथीले अघि नै कमेन्टमा लेखिसक्नु भएको छ, नाफामा रहेका संस्थान। कमेन्ट गर्नुहोस् त साथीहरू, 27 भन्नुभएको छ, 28 भन्नुभएको छ। ल कमेन्ट गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस् है। म ल 28 सी, 28, म्याक्सिममले 28 दिनुभएको छ। ल ल कङ्ग्रेचुलेसन है, तपाईँहरूले मिलाउनु भएको छ, मिलाउनु भएको छ, म्याक्सिममले मिलाउनु भएको छ। यसको सही आन्सर हो 28, ठिक छ। ल 28वटा के छन्? नाफामा छन् र घाटामा 15वटा छन् भनेर पनि पढ्नुहोस् है। यो पनि सार्वजनिक संस्थानको वार्षिक समीक्षा 2081-82 अनुसार हो है। ल सोर्स चाहिँ त्यो। अब यसपछि क्वेसन नम्बर 41 मा सरकारको पूर्ण स्वामित्व भएका संस्थान कतिवटा छन्? अब सरकारको पूर्ण स्वामित्व भएका कतिवटा छन्? तपाईँको 20वटा छन्, याद गर्नु होला है। ल घाटामा 15, नाफामा 28, एकदम राम्रो पढ्नु भएको छ। गीता भण्डारीजीले घाटाको पनि लेख्नु भएको छ, उसको पनि लेख्नु भएको छ। ओके, अब हेर्नुहोस् है, 20वटा सरकारको पूर्ण स्वामित्वमा, 35वटा चाहिँ बहुमत स्वामित्वमा भनेर, के अरे 25वटा चाहिँ बहुमत स्वामित्वमा भनेर भन्छ। अब यसलाई चाहिँ हटाएँ मैले। अब क्वेसन नम्बर कति यहाँ पुग्यौँ हामी? सार्वजनिक संस्थानको विकास कहिलेबाट भएको मानिन्छ भनेको छ 20औं शताब्दीबाट, दोस्रो विश्वयुद्ध पश्चात है, 20औं शताब्दीदेखि चाहिँ यो लगभग अमेरिका, बेलायत जस्ता मुलुकहरूबाट भएको पाइन्छ है। 20औं शताब्दी यसको करेक्ट आन्सर है। यसको करेक्ट आन्सर कति? 20औं शताब्दी, ठिक छ। ल ओके साथीहरू, कमेन्ट गर्नुभएको छ, धेरैले मिलाउनु भएको छ। अब यसलाई अगाडि बढाएँ मैले। अब क्वेसन नम्बर 43 मा के छ तपाईँहरूको भन्दा हाल औद्योगिक क्षेत्र अन्तर्गत कति संस्थान रहेका छन्? यो औद्योगिक के अरे सार्वजनिक संस्थानको चाहिँ वर्गीकरण भन्ने छ क्या, वर्गीकरण सार्वजनिक संस्थानको के छ? वर्गीकरण भन्ने छ। त्यसमा चाहिँ के के छ? औद्योगिक हो, औद्योगिक भन्ने छ एउटा, औद्योगिक क्षेत्र भन्ने छ। त्यसपछि अर्को छ जनोपयोगी क्षेत्र, जनोपयोगी क्षेत्र हो, जनोपयोगी क्षेत्र। अर्को छ व्यापारिक क्षेत्र, अर्को छ व्यापारिक क्षेत्र भन्ने, व्यापारिक क्षेत्र। अर्को छ वित्तीय क्षेत्र, वित्तीय क्षेत्र, वित्तीय क्षेत्र। र अर्को छ तपाईँको सामाजिक क्षेत्र, सामाजिक क्षेत्र है, सामाजिक क्षेत्र। र अर्को छ सेवा क्षेत्र भन्ने छ है। अब यो औद्योगिक क्षेत्रका 10वटा संस्थान छन्, जनोपयोगी क्षेत्रका 5वटा छन्, व्यापारिक क्षेत्रका 4वटा छन्, वित्तीय क्षेत्रका 8वटा छन्, सामाजिक क्षेत्रका चाहिँ तपाईँको 5वटा छन् र सेवा क्षेत्रका कतिवटा छन्? 11वटा छन्। र टोटल कतिवटा हुन आउँछ? 45 हुन आउँछ। सो हिसाब गर्नुहोस् त। ल 45। अब हेर्नुहोस् है, वर्गीकरण कति भागमा गरेको रहेछ त यसलाई? 6 भागमा है, 6 भागमा, 6। औद्योगिक क्षेत्रमा कतिवटा? 10 5 15 4 19, 19 8 27, 27 5 32, 32 र 11 है, 32 र 11 कति हुन्छ? ल एउटा छुट्यो है हाम्रो, एउटा छुट्यो, एउटा छुट्यो, कुन छुट्यो भन्दा ल यो छुट्यो, वित्तीय क्षेत्रको 9वटा छुट्यो है। अब पुग्छ, 45वटा पुग्छ, ठिक छ। यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। ल अब हेर्नुहोस्, औद्योगिक क्षेत्रको सोधेको छ 10। अब यसपछि क्वेसन नम्बर 44 मा नेपालमा बजेटको सुरुवात कहिलेबाट भयो? अब नेपालमा बजेटको सुरुवात भएको भनेको विक्रम 2008 को माघ, मेरो जन्म महिनाको 21 गते भएको। यो चाहिँ तपाईँको तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर जबरा थिए है, सुवर्ण शमशेर जबरा थिए। त्यसपछि तपाईँको चाहिँ त्यति बेलाका प्रधानमन्त्रीको थिए भन्दा मातृका कोइराला थिए है, मातृका कोइराला गिरिजाका दाइ है, मातृका कोइराला थिए हो, ती प्रधानमन्त्री थिए। सुवर्ण शमशेर जबरा अर्थमन्त्री थिए। यी अर्थमन्त्रीले चाहिँ 2008 साल माघ 21 गते बजेट चाहिँ संसदमा पेश गरेका थिए। त्यहीँबाट नेपालमा बजेटको सुरुवात भएको पाइन्छ। ल लास्टमा नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो? अब यो बैङ्कहरूको पनि बैङ्क केन्द्रीय बैङ्क, यो नेपाल राष्ट्र बैङ्कलाई के भनिन्छ? बैङ्कहरूको पनि बैङ्क भनिन्छ, केन्द्रीय बैङ्क भनिन्छ हो, केन्द्रीय बैङ्क भनिन्छ हो कि होइन? अनि त्यसपछि चाहिँ तपाईँको यसको स्थापना 2000 कतिमा? 2013 को वैशाख 14मा। याद गर्न सजिलो छ है, 2013 याद गर्नु हो। 13मा 1 जोड्दा कति हुन्छ? 14 हुन्छ। 2013 1 14 है, 1 जोड्दा 14 हुन्छ, वैशाख 14मा भएको थियो। ल यति नै हो है साथीहरू। अब यो यसबाट मैले हेर्ने टपिकबाट आएका क्वेसनहरू यति नै छन्। अब यसलाई चाहिँ बाँकी अब यसपछि तपाईँहरूको म्याथमेटिक्सको हुन्छ, म्याथमेटिक्सको चाहिँ तपाईँहरू कुरेर बस्नुहोस्। मैले यति नै गरेँ। 2000 वैशाख 14 2013 गुड। ल साथीहरू है, अहिले यति नै गरेँ। ल।
ल साथीहरू, ल मैले हेर्ने पार्टमा यति नै क्वेसनहरू थियो, बाँकी कुराहरू कक्षामा हामी पढ्नेछौँ डिटेलमा। अहिले यति गरेँ। Good night all of you, thank you very much. अब तयारी राम्रो गर्नुहोस् है, आजैदेखि जति राम्रो गर्नुहुन्छ त्यति तपाईँहरूलाई के हुन्छ, अब प्री टेस्टमा एकचोटि पास हुनुभयो भने चाहिँ तपाईँको के हुन्छ, एक वर्षको लागि ढुक्क हुन्छ, सबै संस्थानहरूको इक्जाम दिन पाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यसमा विशेष ध्यान दिनु पर्यो। अब खरिदारका साथीहरूले चाहिँ यो प्री टेस्ट दिए पनि तपाईँहरूले यसले चाहिँ संस्थानमा मात्रै दिन पाउनुहुने हो, खरिदारको छुट्टै प्री टेस्ट हुन्छ, त्यो पास गरेर मात्रै सेकेन्ड थर्ड पेपर दिन पाउनुहुन्छ। यति नै भने। ओके साथीहरू, good night all of you, thank you very much.
ल सरलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हाम्रो नेक्स्ट सेसन भनेको म्याथको हुन्छ है, त्यो चाहिँ अब 15 मिनट पछि हुन्छ। तपाईँहरूको के को तयारी गर्दै हुनुहुन्छ? 15 मिनट यसो गफहरू गरौँ भनेको तपाईँहरूलाई केही जिज्ञासा छ, केही सोध्नुपर्ने छ भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ साथीहरू। अब 15 मिनट जति यसो हामी कुरा गर्छौँ पम्पाज एजुकेसनमा अहिले। अब तपाईँहरू प्री क्वालिफाइङको सुन्नु है, यदि तपाईँहरू प्री क्वालिफाइङको लागि हुनुहुन्छ भने चाहिँ तपाईँहरूले म्याथको अब्जेक्टिभ पनि अब 8:15 हुँदैछ। यदि तपाईँहरू नासु खरदार पढ्दै हुनुहुन्छ, नासु खरदार पढ्दै हुनुहुन्छ भने पनि 20 IQ questions तपाईँहरूलाई आज अब 25वटा म्याथको 5वटा, म्याथको 5 क्वेसन्स र नासु खरदारको 20वटा गरेर 25वटाको फिडब्याक अब यो जुम आइडी पासवर्डमा हुन्छ। फेसबुक लाइभ अफ हुन्छ, त्यही भएर यो जुम आइडी पासवर्डमा आउनु होला है। यो कुरा जानकारी गराएँ। तपाईँहरूले आज फ्रीमा हेर्न पाउनुहुन्छ र तपाईँहरू रेगुलर रूपमा जोइन गर्न चाहनुहुन्छ भने रेगुलर क्लासको लागि welcome छ साथीहरू। के को तयारी गर्दै हुनुहुन्छ भन्नुहोस् त? सर मैले नासुको के भन्नुभएको छ? सर मैले नासु जोइन गरेको छु र अझै शिक्षक सेवा आएको नि जोइन गर्दैछु, कस्तो होला? हुन्छ, नासु पनि जोइन गर्नु, शिक्षक सेवा आएको नि अब फर्स्ट पेपर सेम हुन्छ। अब शिक्षक सेवातिर चाहिँ तपाईँहरूले लाइसेन्सको लागि के अरे शिक्षाको लागि तपाईँहरूले जोड दिनुपर्छ, नासु खरदारको चाहिँ रिटर्नको लागि जोड दिनुपर्छ, त्यो तपाईँहरूले सोच्नुहोस् न। प्री क्वालिफाइङको पनि प्री क्वालिफाइङको 5वटा हुन्छ म्याथको छुट्टै, त्यसपछि नासु खरदारको 20वटा हुन्छ है। हो, असैको तयारी गर्दै हुनुहुन्छ भने पनि welcome छ साथीहरू। हाम्रोमा अहिले असैको क्लास पनि भइरहेको छ। अहिले तपाईँले यो जिके लिनुभयो, अब आइक्यूको पनि फिडब्याक दिनु होला। यो अहिले बिचको महेश कोली सरको चाहिँ तपाईँहरूलाई काम हुँदैन, तर तपाईँहरूको यो अब आइक्यूको फिडब्याक हुन्छ 8:15 त्यसमा जोडिनु होला है। ल प्री क्वालिफाइङको लागि भने जोडिनुहोस् है, नासुको हेर्नुहोस्, खरदारको हेर्नुहोस्, आइक्यू हेर्नुहोस् र तपाईँहरूको लागि 5वटा प्रश्नहरू हुन्छ। तर असैको तयारी कसरी गर्ने, तपाईँहरूलाई ओरिएन्टेसन हुन्छ, भोलि ओरिएन्टेसन गर्छौँ। एएसआईको साथीहरू, असैको साथीहरू जोडिनु होला है, भोलि हाम्रो पेजमा हेर्नु होला। ल 10 पास गरेकोले खरदार पाइन्छ, अहिलेको लागि पाइन्छ, निजामती ऐन पारित भयो भने चाहिँ पाइँदैन है। ल सबैजना साथीहरू एकैछिन वेट गर्नु होला, 8:15 तपाईँहरूको म्याथमेटिक्सको फिडब्याक सेसन सुरु हुन्छ है। अहिले भिडियो आउँछ कि आउँदैन? अहिलेको भिडियो पनि आउँछ, तपाईँहरूको रेकर्ड भइरहेको छ। तपाईँहरूको अहिलेको भिडियो नि भोलि बिहान 11 बजीसम्म आउँछ, एपमा आउँछ है।